धारी मुरली बजाउने कृष्ण कहाँ छौ? दुःख परेका भक्तहरूलाई, दुःख परेका भक्तहरूलाई दुःख मेटाउने कृष्ण कहाँ छौ? बंसी बजाउने कृष्ण कहाँ छौ?
सुदामाले पहिलो दिन एक जंगलको वटवृक्षको छहारीमा विश्राम गरे। रात्रि विश्राम गरे। भगवान द्वारिकाधीशले आफ्नो वाहन गरुडलाई पठाउनुभयो। गरुडजी जानुभयो। गरुडजीले आफ्नो मायाद्वारा सुदामालाई मोहित गरेर आफ्नो पुठोमा राखेर सुदामालाई उठाएर द्वारिकामा राखिदिनु भयो। रातिमा बिहान पख सुदामा जाग्छन्। जंगलमा सुतेका सुदामाले सुनै सुनका महलहरू द्वारिकाको दर्शन गर्छन्।
मध्यरातमा मथुरा छाडी वसुदेव देवकीको बन्धनलाई तोडी।
छिटो।
जंगल जंगल उड्ने वाले ये मौसम, मौसम आएंगे जाएंगे, हम तुमको भूल न पाएंगे, मौसम आएंगे जाएंगे, मौसम आएंगे जाएंगे, मौसम आएंगे जाएंगे। हे द्वारपाल, यो मेरो गिरधर गोपाल कृष्णको दरबार होइन?
हो ब्राह्मणदेव।
एकैचोटि मलाई भित्र जान दियो नि त।
हजुर देख्दा त यस्तो एकदम यो बस्तीको त होइन जस्तो छ, एकदम टाढाबाट आउनुभयो जस्तो छ। झुत्रे झात्रा लुगा छन्। कहाँबाट आउनुभयो, हजुरको नाम के हो?
मेरो नाम सुदामा हो। जाऊ गएर भनिदियो कृष्णलाई सुदामा आउनु भएको छ भनेर।
ल एकैछिन हजुर यहीँ बस्नुहोस्, म गएर महाराजजीलाई आज्ञा गर्छु। महाराजजी प्रणाम। बाहिर द्वारमा एकदम बुढा वृद्ध ब्राह्मण आउनुभएको छ, नाम सुदामा अरे।
सुदामा?
हजुर सुदामा।
सुदामा, मेरो सुदामा, सुदामा। भक्त सुदामा द्वारका आए, चार मुठी कनिका साथैमा ल्याए। हो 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 हो। भक्त सुदामा द्वारका आए, चार मुठी कनिका साथैमा ल्याए। काँचो खजुरले कसरी खायो, काँचो खजुरले कसरी खायो, यमुना घटाउने कृष्ण कहाँ छौ? बंसी बजाउने कृष्ण कहाँ छौ? हो।
यसरी भगवान श्रीकृष्णले सुदामाको स्वागत गर्नुभयो। सबै द्वारिकावासीहरू आश्चर्यचकित भए। द्वारिकामा ब्रह्माजी पनि आउनुभएको थियो, द्वारिकामा महादेव पनि आउनुभएको थियो, तर यसरी श्रीकृष्णले कसैको पनि स्वागत गर्नुभएको थिएन। आज सुदामाको स्वागत गर्नुहुन्छ, रुक्मिणीलाई पानी लिनको लागि पठाउनुहुन्छ, चरण धुनको लागि, सत्यभामालाई परात लिनको लागि पठाउनुहुन्छ। रानीहरू सबै सुदामाको सेवाको लागि विभिन्न प्रकारका पदार्थहरू तयारी गर्छन्। तबसम्म भगवान श्रीकृष्ण आफ्ना आँसुले गोविन्दका सुदामाका चरण कमल धोइसक्नु भएको थियो। आफ्ना दाँतले सुदामाका चरण कमलमा भएका काँडाहरू निकाल्न लाग्नुभयो। रुक्मिणी र भगवान श्रीकृष्ण स्वयं सुदामाको सेवा गरिरहनु भएको छ। लक्ष्मी नारायण भगवान स्वयं सुदामाको सेवा गर्दै हुनुहुन्छ। के सुदामा गरिब हुन सक्छन्? यसरी सुदामाको स्वागत भयो। भगवान श्रीकृष्ण अत्यन्त आनन्दित हुनुभयो। नाना प्रकारका पकवान व्यञ्जनहरू सुदामालाई खुवाउनुभयो, रात्रि स्वागत गर्नुभयो। तर भगवान द्वारिकाधीशले भन्नुभयो, सखा, हजुरले विवाह गर्नुभयो कि भएन? सुदामा भन्छन्, मैले बिहे गरिसकेँ। भाउजूको नाम के हो? सुशीला। हजुरले मलाई विवाहमा पनि नबोलाउने, कस्तो निष्ठुरी साथी हो। विवाह अचानक भयो, टाढा थियो, त्यसैले बोलाउन सकिनँ। हे द्वारिकाधीश, मलाई क्षमा गर, मलाई बाल्यकालको धेरै याद आउँछ। भाउजूको नाम सुशीला हो भने भाउजूले मलाई केही चिठी पत्र केही नासो केही पठाउनु भएको भएन? चिठी पठाउनु भएको छ। एक मास दुई पक्षमै त्यो चिठी खोलेर भगवान श्रीकृष्ण पढ्नुहुन्छ। सुदामाले त्यो चिठी दिनुहुन्छ। त्यो चिठीमा लेखिएको थियो, एक मास दुई पक्षमै दुई एकादशी हो, पर मेरे घर में गोपाल जू नित्य एकादशी हो। सुशीलाले त्यो चिठीमा लेख्नु भएको थियो, एक महिनामा दुईटा पक्ष हुन्छन्, दुईटा पक्षमा दुईटा एकादशी हुन्छन्, तर मेरो घरमा नित्य एकादशी हुन्छ, खानको लागि अन्न पनि छैन। तब भगवान द्वारिकाधीशले पनि दयापूर्वक मनै मनको चिठी लेख्नुभयो, भवनिधि सो हो गई अब ऐसो न होए, तेरे घर में भाबीजी नित्य द्वादशी होए। हे भाउजू, अबदेखि हजुरको घरमा नित्य द्वादशी हुनेछ, चिन्ता नगर्नुहोस् भनेर भगवान श्रीकृष्णले पनि चिठी पढ्नुभयो र भन्नुभयो, सखा, भाउजूले मलाई के पठाइदिनु भयो? कुनै केही न केही नासो पठाइदिनु भएको होला, कसैले होला केही न केही। सुदामाले एउटा चार मुठी कनिकाको गठरी आफ्नो काखमा च्याप्नु भएको थियो, तर लाज मान्नुभयो निकाल्नको लागि। यत्रा दरबार, सुनका दरबार छन्, रानीका यस्ता गहनाहरू छन्, यस्ता कपडा लगाएका छन्, सुनै सुनका मुकुट छन्, फाटेको कपडामा चार मुठी कनिका बाँधेका छन्। यो देखायो भने कृष्णको लाज हुन्छ, कृष्णको साथी पनि कस्तो चण्डाल रहेछ भन्लान् रानीहरूले, के सोच्लान् भनेर निकाल्न सक्नु भएन। हात यसरी दबाइराख्नु भएको छ काखमा, हात के भयो साथी भनेर भन्नुहुन्छ, हात तान्नुहुन्छ। श्रीकृष्णले हात तान्दा सुदामाको काखमा च्यापेको कनिकाको कुटिरो भैँमा खस्छ। त्यो कनिकाको कुटिरो भगवान श्रीकृष्ण द्वारिकाधीश उठाउनुहुन्छ। कनिकाको कुटिरो सुशीला माताको त्यो कोसेली, त्यो प्रेम कोसेली, त्यो भक्तिको कोसेली, त्यो भावको नासो, त्यो कुटिरो खोल्नुहुन्छ। एक मुठी कनिका द्वारिकाधीश श्रीकृष्ण खानुहुन्छ। आफ्नो द्वारिका बराबरको सम्पत्ति सुदामालाई दिनको लागि, सुदामाको लागि, विश्वकर्मालाई सुदामा नगरी निर्माणको लागि विश्वकर्मालाई आदेश दिनुहुन्छ भगवान श्रीकृष्णले अन्तर्ध्यानी दृष्टिद्वारा। विश्वकर्मा सुदामा नगरी बनाउनको लागि सुदामाको नगरतिर प्रस्थान गर्छन्। दानको यही महत्व हो। अर्को मुठी कनिका खानुहुन्छ। भगवती लक्ष्मीलाई धन धान्य स्वर्ण हिरा रत्नहरू वर्षा गर्नको लागि, भगवती लक्ष्मीलाई आफ्नो वैकुण्ठ बराबर सम्पत्ति दिनको लागि भगवती लक्ष्मीलाई आदेश दिनुहुन्छ। भगवती लक्ष्मी सुदामा नगरीमा हिरा रत्नहरू उपहार वर्षा गर्नको लागि महालक्ष्मीलाई पठाउनुहुन्छ। तेस्रो मुठी कनिका खान लाग्नुहुन्छ। भगवती रुक्मिणीले हात समात्नुहुन्छ। हामीले पनि अलिअलि यो यस्तो तपस्वी ब्राह्मणको प्रसाद पाउनुपर्छ, हजुरले एक्लै मात्र कति खाने भनेर त्यो कुटिरो रुक्मिणी छिन्नुहुन्छ। सम्पूर्ण दानीहरू बाँटेर यो प्रसाद खानुहुन्छ।
त्यसपछि रानीहरूलाई भगवान श्रीकृष्ण बोलाउनुहुन्छ प्रणाम गर्नको लागि। रुक्मिणीले आएर सुदामालाई प्रणाम गर्नुहुन्छ, अखण्ड सौभाग्यवती भव। अर्की रानी आउँछिन्, अखण्ड सौभाग्यवती भव, अखण्ड सौभाग्यवती भव, अखण्ड सौभाग्यवती भव, अखण्ड सौभाग्य। यसरी गर्दा गर्दै 100, 200, 400, 500, 600 रानीहरूलाई आशीर्वाद दिनुभयो। सुदामा थाक्नुभयो, सुदामाको श्वास फुल्न लागे। अखण्ड सौभाग्यवती भव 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 गर्न लाग्नुभयो। सुदामाले सोध्नुभयो कृष्णलाई, द्वारिकाधीश को हुन्? सबै सबै हुन्। को हुन्? अरे हुन् जो हुन् हुन्, हजुर आशीर्वाद दिनुहोस्। सबै भाउजू हुन्। अरे भाउजू 600-700 जनालाई आशीर्वाद दिए, 600-700 भाउजू हुन्, धेरै छैनन्, चिन्ता नगर्नुहोस्, हजुर आशीर्वाद दिनुहोस्। अब म सक्दिनँ आशीर्वाद दिन, म थाकिसकेँ। कति छन् भाउजू? धेरै छैनन्, चिन्ता नगर्नुहोस्, 16,108 मात्र छन्। सुदामा फ्यान्ट हुन्छन्, 16,108 बिहा। बाप्रे बाप्रे, मैले सुशीलासँग विवाह गर्दा बोलाइनस् भन्ने, आफूले 16,108 विवाह गर्दा पनि नबोलाउने कस्तो साथी हो भनेर सुदामा भन्नुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, साथी मेरो बिहा मलाई कति बेला भयो भन्ने कुरा थाहा भएन, अचानक अचानक संयोगले सबै बिहाहरू भए। बिहाको कुनै योजना नै थिएन, बिना योजनाका विवाह भए, त्यसैले बोलाउन सकिनँ, क्षमा गर साथी भन्नुभयो। अब यसो गर कृष्ण, त्यसो भए सबै 16,108 रानीलाई बोलाऊ, पछाडिबाट सबैले हात लगाउँछन्, तिमी र रुक्मिणी अगाडि आएर मलाई प्रणाम गर, मैले एकमुष्टै सबैलाई आशीर्वाद दिनेछु भन्नुभयो। श्रीकृष्ण र मा रुक्मिणी अगाडि आएर सुदामालाई प्रणाम गर्नुहुन्छ, पछाडिबाट सबै रानीहरूले हात लगाउनुहुन्छ, सबैलाई अखण्ड सौभाग्यवती भव भनेर सुदामाले आशीर्वाद दिनुहुन्छ। रात्रि विश्राम हुन्छ, बिहान जागरण हुन्छ। बिहान जागिसकेपछि सुदामा सोच्नुहुन्छ, मैले आज जान्छु भने कन्हैयाले मलाई 10-12 दिन यहाँ रोक्ने हो, त्यसैले आजै जान्छु भन्छु भन्नुभयो। सुदामाले भन्नुभयो, म आज जान्छु। अब श्रीकृष्णले भन्नुभयो, जानुहोस्। कस्तो साथी रहेछ, 2-4 दिन रोक्छ भनेर आजै भनेको, यसले त रोक्दै रोकेन। रानीहरूले पनि सोचे, कृष्णले किन रोक्नु भएन एक दिन पनि, अब जानुपर्ने भयो, के गरे, भोक लागेको छ, आज खाना पनि सोधेन, हिजो त राति खुब खुवाएको थियो। श्रीकृष्णले सुदामालाई पठाउनुको मतलब अर्कै थियो। उता सुशीला माताले सङ्कल्प गरेकी थिइन्, मेरो पतिदेव जबसम्म आउनुहुन्न तबसम्म मैले जल पनि पिउने छैन। द्वारिकाधीशले मलाई यो साम्राज्य सब पठाइदिनु भएको छ, मेरो स्वामीको सखा भएको हुनाले मेरो स्वामी जबसम्म आउनुहुन्न तबसम्म एक दाना अन्न पनि खाने छैन, पानी पनि पिउने छैन भनेर सुशीला माता बस्नुभएको छ। त्यसैले सुदामालाई भगवान श्रीकृष्णले रोक्नु भएन। श्रीकृष्णले बोलाउनु भयो, ए सखा, त्यो मेरो पीताम्बर त दिएर जाऊ। अरे कस्तो लालची रहेछ यत्रो द्वारिकाधीश भएर पनि। सोध्नुभयो सुदामाले, रानीहरू पनि सोध्यो के भयो भगवान्लाई यसरी एउटा पीताम्बर पनि भगवान्ले फिर्ता माग्नुहुन्छ? किनभने उता जानुभयो भने सुशीलाले सुदामालाई नचिन्न सक्छन्, यति राम्रो पीताम्बर ओढेको मेरो पति हुन सक्दैन, स्वागत गर्न नसक्छन्। त्यसैले त्यो पीताम्बर पनि फिर्ता लिनुभयो। भगवान भनेको यही हो, रात दिन दिन्छ तर दिएको देखाउँदैन। विश्वकर्मालाई पठाइसकेको छ, भगवती लक्ष्मीलाई पठाइसकेको छ, दिएको देखाएन। मान्छे भनेको के हो? अलिकता दियो भने धेरै देखाउन खोज्छ। भगवान भनेको के हो? जसले रात दिन दिइरहेको छ सबैलाई, तर मैले दिएँ भनेर भगवानले कहिल्यै पनि भनेको छैन। सुदामा आफ्नो सुदामापुरीतर्फ भिक्षाटन गर्दै प्रस्थान गर्नुहुन्छ। सुदामा प्रस्थान गर्नुहुन्छ। चार मुठी कनिका सम्झेर हामी सबैले सुदामालाई केही न केही झोलीमा हालिदिनेछौँ। सुदामा चरित्रको जो पनि द्रव्य दक्षिणा उहाँलाई प्राप्त हुनेछ, झाँकीका यी कपडाहरू, टुटेफुटेका श्रृङ्गारहरू उहाँले म्यानेज गर्नुहुनेछ। त्यसैले सबैले केही न केही उहाँको झोलीमा सुदामाले दिएका चार मुठी कनिका सम्झेर भगवान श्रीकृष्णसम्म सुदामाको हातमा पुगेर श्रीकृष्णलाई पुगोस्, यस्तो भावना भगवानको अगाडि र भक्तको अगाडि र भागवतको अगाडि, यज्ञ पुरुषको अगाडि सोचेर हजुरहरूले केही न केही सुदामाको झोलीमा अवश्य हालिदिनुहुनेछ। यसरी द्वारिकाधीशले सुदामालाई विदा गर्नुभयो। सुदामा सुदामापुरीतिर प्रस्थान गरे, भिक्षाटन गर्दै। सुदामा आएको कुरा सुशीला मातालाई थाहा भयो। सजधज गरेर गरगहना लगाएर राजकुमारहरूले मुकुट लगाएका छन्, राजकुमार बनेका छन् सुदामाका छोराहरू। बाजा बजिरहेका छन्, गन्धर्व गायन गर्दैछन्, अप्सरा नृत्य गर्दैछन्। सुदामाको स्वागतको लागि आए। सुदामाले सोचे कोही रानी महारानी पूजा गर्न मन्दिरमा जाँदैछ, यहाँ ठुला ठुला महल बनेका छन्, मेरो जग्गा कसले कब्जा गरेछ, म त जङ्गलमा जान्थेँ तर मेरी श्रीमती कहाँ खोज्दै हुनुहुन्थ्यो।